ल 2080 सेट PQ मा हाम्रो क्वेसन नम्बर 12 मा यो 5 मार्कमा सोधेछ। एउटा हामीले भर्खर डिस्काउन्टको केस गर्यो, एउटा हामीले प्रिमियमको केस गर्छौँ, त्यसपछि अर्को डिस्काउन्ट पारको पनि गर्छौँ, त्यसपछि अरू च्याप्टरहरू पनि जान्छौँ। अब हेर्नु यो क्वेसनमा के भन्छ, XYZ company issue 10,000 share. कम्पनीले कति इस्यु सेयर गरेछ? 10,000 सेयर इस्यु गरेछ। कतिमा? 100 एट 10% प्रिमियम भनेछ। क्वेसन हामीलाई कति मेहरबानी गरिरहेछ, हामीले क्वेसनमा सिधा भनिदियो कि हाम्रोमा लागि प्रिमियममा छ। नभनेपछि हामीले कसरी बुझ्थ्यौँ? 30 प्लस 40, 30 प्लस 40 70, 70 प्लस 40 गर्नुहुन्छ त टोटल कति भयो? 110 भयो। त 100 भन्दा बढी छ, पार भ्यालु कति छ? 100 छ। 100 भन्दा बढी आयो भने के हुन्छ? प्रिमियम हुन्छ। 100 भन्दा कम आएपछि के हुन्छ? डिस्काउन्ट हुन्छ। 100 पार भ्यालुको इक्वल हुन्छ भने त्यो पार भइहाल्यो। अब यसमा के भनेछ? Application were receive for 16,000 share. हामीले के बुझ्नु पर्यो? 16,000 सेयरको लागि के भएछ? एप्लिकेसन रिसिभ भएछ। अनि के भन्छ? No allotment was made to 4,000 share. हाम्रो एलटमेन्ट 4,000ले के गरेछ? यहीँ म लेख्छु, माथि लेखिदिरहेको छु। 4,000ले के गरिदियो? निल। अब हेर्नु टोटल एप्लिकेसन 16 भएछ and rest were allotted on pro rata basis. अब 16,000 16,000बाट 4,000 गयो भने बच्यो कति? 16,000बाट 4,000 गयो भने बच्यो कति? 12,000। 12,000लाई प्रो राटा बेसिस दियो। अब प्रो राटा भनिरहेको छ। अब तपाईँ आफै बुझ्नु, हामीसँग टोटल कति सामान छ? 10,000 सेयर छ। एकजनालाई एउटा पनि दिन्छ, बाँकी कसले दिन्छु? यसैले दिन्छु। यसै प्रो राटा भन्नुको मेन कारण के हो कि प्रो राटा भनेको मतलब के हुन्छ? जति सेयर छ, जति हामीसँग सेयर छ त्योभन्दा कम सेयर दिइरहेको छ नि। मागे कुनै एप्लिकेन्ट छ, माग्यो 10,000 सेयर, तर त्यसलाई दियो मैले 8,000 सेयर या 9,000 सेयर या 1,000 सेयर, त्यसलाई हामी के भन्छौँ? प्रो राटा बेसिस भन्छौँ। अब यसमा के छ, यो एउटा एप्लिकेन्टले 12,000 सेयरको एप्लाई गरेको छ, 12,000 सेयर हामीसँग मागिरहेछ, तर हामी त्यसलाई कति थाउजन्ड सेयर दियो? जम्मा 10,000। जति माग्यो त्योभन्दा कम दियो, त्यसलाई हामी के भन्छौँ? प्रो राटा बेसिस भन्छौँ। अब यो क्वेसनमा के भनेछ? अनि 400 share paid the full value of share on allotment. अब के भनेछ यो हेर्नु, पेड अ सेयर होल्डर। अब के भन्छ? All the call were duly receive except a share holder holding 400 paid the full value. अब यस्तो भन्छ paid the full value, paid the entire value, यस्तो कुराहरू भन्छ भने के भन्ने? त्यो के को कुरा हो? कल्स इन एडभान्सको कुरा हो, कल्स इन एडभान्स। त अब एउटा हामीले कल्स इन एरियरको क्वेसन गरिसकेछौँ, एउटा कल्स इन एडभान्सको गर्छौँ। अब यसमा के हुन्छ? अब सबभन्दा पहिला त एप्लिकेसनमा त bank account DR to share application. अब एप्लिकेसनमा के गर्ने नि, हामीले एप्लिकेसन गर्दाखेरि के हुन्छ, हामीले जतिवटा सेयर छ, अब जतिवटा सेयर एप्लिकेसन रिसिभ गर्छ त्यसलाई इन्टु गर्नुपर्छ एप्लिकेसनको रेटले। त 16,000 इन्टु एप्लिकेसनको रेट कति छ? 16,000 into 13, 16,000 into 13, 16,000 into 13 गर्नुहुन्छ भने कति हुन्छ? 4,80,000, सरी यहाँ नलेख्ने, यहाँ लेख्ने 4,80,000, 4,80,000। यो पहिलोको भयो। अब के हुन्छ दोस्रो गर्दाखेरि के हुन्छ? सेयर एप्लिकेसन टु सेयर। अब के हुन्छ? Share application account DR to share capital. त्यसपछि अझै हामीले सिचुएसनल कुरा हो, त्यसमा के गर्ने? सेयर एप्लिकेसनमा के गर्ने? 16,000 इन्टु 13 गर्नु। सेयर क्यापिटलमा हामीले कति सेयर इस्यु गरेछौँ, कति गरेछौँ त्यसले मतलब छ। त्यो सेयर इस्यु कति गरेछौँ त हामीले 10,000 गरेछौँ, 10,000 इन्टु 13, त यो कति भइहाल्छ? 4,80,000 भइहाल्छ। यो कति हुन्छ हाम्रो? 3 लाख हुन्छ। अब के हुन्छ नि, यस्तो आएपछि नि हामीले पहिला यस्तो क्वेसनमा हेर्नु, प्रोराटाको हामीले के गर्नुपर्छ नि, हामीले क्वेसनमा प्रोराटाको हामीले के गर्ने? एक्सेस एमाउन्ट निकाल्ने पहिला, एक्सेस एमाउन्ट। अब एक्सेस एमाउन्ट कसरी निकाल्ने? त एक्सेस एमाउन्ट कति हजार सेयरको हाम्रो प्रोराटा बेसिस कति छ त यहाँ छ, त 12,000 इन्टु एप्लिकेसनको रेट कति छ? 30 छ। 12,000 इन्टु एप्लिकेसनको रेट माइनस एलट कति गरेको छौँ? 10,000। त 10,000 इन्टु एलटमेन्टको रेट, एप्लिकेसनको रेट त कति हुन्छ? 3,60,000, 12 3 3,60,000 माइनस 3 लाख कति भयो त? यो 60,000 आयो। अब एउटा त पहिला एलटमेन्टको हाम्रो एक्सेस एमाउन्ट निकाल्यो, त्यसपछि क्यापेसिटी निकाल्यो, क्यापेसिटी फर एलटमेन्ट। एलटमेन्टमा हामीले कति रुपैयाँ राख्न सक्छौँ त्यो पनि कुरा जरुरी हो, ठिक छ। अब जस्तै के हुन्छ, क्यापेसिटी कसरी निकाल्ने त कति हजार सेयर त्यसलाई एलट गरेको छु? 10,000। अब 10,000 इन्टु एलटमेन्टको रेट, 10,000 इन्टु एलटमेन्ट कति हो? 40,000, 40,000। 10,000 इन्टु एलटमेन्ट मतलब 4 लाख। हामीले कति रुपियाँ यसमा राख्न सक्छौँ? 4 लाखसम्म राख्न सक्छौँ। यो जति कति छ जम्मा 40 60,000 छ, यसमा मजाले हाम्रो आँटिहाल्छ। त्यसमा के गर्ने तपाईँले? अब यसमा सेयर एलटमेन्ट एकाउन्ट डिआर, अब कति रुपियाँ एक्स्ट्रा छ? हाम्रो 4 लाखबाट यो घटाएपछि कति हुन्छ? 1,80,000 भयो। त 1,80,000 मजाले हामीले यसमा एडजस्ट गर्न सक्छौँ, के लेखेर? टु सेयर एलटमेन्ट एकाउन्ट। अनि अर्को कुरा के हुन्छ, यसमा ब्याङ्क एकाउन्ट हुँदैन। किन हुँदैन ब्याङ्क एकाउन्ट?
ब्याङ्क एकाउन्ट नहुनुको कारण के छ? रिजेक्टेडको केस छैन। फुल्ली रिजेक्टेड केस हुन्छ भने हाम्रो के हुन्छ यसमा? हाम्रो ब्याङ्क एकाउन्ट हुन्छ, तर यसमा छैन त हुँदैन। त यसमा के हुन्छ? 4 लाख, 3 लाख भयो, 3,80,000 भयो। अब त्यसपछि के हुन्छ? एलटमेन्टको कुरा। त अब यो कुन केस हो? पार प्रिमियम डिस्काउन्ट छ, प्रिमियमवाला। त share allotment account DR to share capital to share premium account। अब के हुन्छ यसमा? सेयर प्रिमियम एकाउन्ट। अब कति हजार सेयर हामीले इस्यु गरेछौँ? 10,000 गरेछौँ। एलटमेन्टको रेट कति छ त हेरिलिने, मैले पनि याद छैन, हेर्दा हुन्छ नि। एलटमेन्टको रेट कति छ त? 40 छ। फर्स्ट एन्ड फाइनल गर्नु पनि 40 छ। त 10,000 इन्टु 40 गर्नु। यहाँ के गर्ने? प्रिमियम कति छ त? 10,000 इन्टु 10। अब हेर्नु यो कति भइहाल्छ? 4 लाख भइहाल्छ। यो कति हुन्छ? अब क्यापिटलमा भने डेबिटमा 40 रुपियाँ छ भने क्रेडिटमा पनि 40 रुपियाँ चाहियो। त 40मा यो 10 आइसक्यो त यो कति होला त? 10,000 इन्टु 30, दुवै इक्वल छ। त यो के भयो? ब्यालेन्सिङ। के हुन्छ नि प्रिमियमवाला केसमा क्यापिटलको एमाउन्टले गर्दाखेरि माइनस गरेर निकाल्ने, डिस्काउन्टवाला हुन्छ त जोडेर निकाल्ने। अब जस्तै यहाँ के छ? 40 रुपियाँ थियो, यो 10 रुपियाँ अलरेडी छ, त 40बाट 10 घटाउनु भयो, यो 30 आयो। अब यो कति हुन्छ? 40, यो 3 लाख भइहाल्छ। यो कति हुन्छ? 1 लाख हुन्छ। अब के हुन्छ? अब यसको दोस्रो नाइरेसन हेरेर लेखिदिनु होला दोस्रो। अब यसमा के हुन्छ? Bank account DR, bank account DR हुन्छ। अनि अर्को कुरा के हुन्छ तपाईँको यो कल्स इन एडभान्सको केस हो। Bank account DR to calls in advance account, calls in advance account to share allotment account। अब यहाँ कुरा ध्यान दिनु पर्यो, ठिक छ। अब पहिला के हुन्छ? सेयर एलोटमेन्टको यहाँ कति रुपियाँ छ? 10,000 इन्टु 40, 10,000 इन्टु 40 छ, ठिक छ। अब तपाईँले पहिला के ध्यान दिनुपर्छ? 10,000 इन्टु 40 छ, पहिला हामीले पैसा कति लिइसकेछौँ त्यो पनि ध्यान। कल्स इन एडभान्स कतिवटा सेयरको छ? ल पहिला कल्स इन एडभान्स कतिवटा सेयरको छ त्यो ध्यान दिनु। त कल्स इन एडभान्स हाम्रो कतिवटाको छ? 400वटा सेयर छ। Paid the full value on share on allotment भनेको छ त 400। अब एउटा कुरा तपाईँले यो क्या ध्यान दिनुपर्छ नि, जस्तै के को भ्यालु पेड गरेछ? फुल भ्यालु एलोटमेन्टको। एलोटमेन्टमा के भन्छ? सेयरहरू पेड the full value. अब एडभान्स, अब एलोटमेन्टको पैसा एलोटमेन्टमा तिर्नु त त्यो एडभान्सको कुरा भएन, एलोटमेन्टमा नै सबै पैसा तिर्यो। त एलोटमेन्टको अगाडि के छ? एलोटमेन्टको अगाडि फर्स्ट एन्ड फाइनल कल छ। त के को पैसा एडभान्समा तिरेको होला? फर्स्ट एन्ड फाइनल कलको। त यहाँ के लेख्ने? अब रेट पनि यहाँ इक्वल दिइसकेको छ, तर हामीले यो कुरा ध्यान दिनुपर्छ, हामी रेट कसको लिइरहेको छौँ? फर्स्ट एन्ड फाइनल कलको। त यहाँ के हुन्छ? 400 इन्टु कति हुन्छ? 400 इन्टु कति हुन्छ? 40 हुन्छ। यो एलोटमेन्टको रेट होइन, फर्स्ट एन्ड फाइनल कलको रेट हो, ठिक छ। अनि त्यसपछि अर्को कुरा के गर्ने? यो सुरुमा हामीले एप्लिकेसनको जर्नल इन्ट्री गर्दाखेरि हाम्रो एलोटमेन्टमा कति रुपियाँ अलरेडी आइसकेको छ त? 1,80,000 आइसकेको छ। त यो माइनस गर्नुपर्छ, किनभने पहिला त्यो पैसा हामी लिइसकेको छौँ, फेरि लिन मिल्दैन। त के गर्ने? 1,80,000 भयो। अब यहाँ के गर्ने? टोटल यो 4 लाख हुन्छ। त 4 लाख, 4 लाख यो भयो, 4 लाख माइनस 1,80,000। अनि त्यसपछि यो कति छ? 4 4 जा 16, 16,000। अब यो के गर्ने? हामीले माइनस गरेर हेर्नुपर्छ। क्यालकुलेटर कहाँ हो भाइ? क्यालकुलेटर, अब क्यालकुलेटर यो मुभ गर्न मिल्दैन के त। 1 लाख, 4 लाखबाट यो 3 लाख, 2 20 भयो, 2 20, 2 20बाट 16 गयो भने कति हुन्छ? यो 2,04,000 हुन्छ। 2,04,000 यो भयो। यो कति हुन्छ? यो हाम्रो 16,000 हुन्छ। यो कति हुन्छ? सरी, यो जोड्ने हो। यो जोडेपछि कति हुन्छ? 2 20मा 16 जोडेपछि 2,36,000 हुन्छ। यो 16,000, यो के हुन्छ? 2,20,000। त्यस्तो गरेपछि भइहाल्छ। त्यसपछि हाम्रो के हुन्छ? ब्याङ्क एकाउन्ट भयो। अब त्यसपछि के हुन्छ? फर्स्ट एन्ड फाइनल कलको छ, share first and final call, share first and final कलको छ। त यसको के गर्ने? Share first and final call account DR, share first and final call account DR to share capital account। पहिलो जर्नल इन्ट्रीमा केही पनि चेन्ज हुँदैन, टु सेयर क्यापिटल एकाउन्ट। दोस्रोमा के हुन्छ? कति हजार सेयर छ? 10,000 छ। पहिले यसको कामै गर्यो, 10,000 इन्टु 40, 10,000 इन्टु 40, यसको रेटै दिएछ 40, ठिक छ। हामीले यहाँ दिएछ फर्स्ट एन्ड फाइनल कलको रेट 40, फर्स्ट एन्ड फाइनल कलको, फर्स्ट एन्ड फाइनल कलको यहाँ रेट दिएछ 40, त्यही लिएछु। 10,000 इन्टु 40 गर्यो 4 लाख, 4 लाख।
ठिक छ। अब त्यसपछि के गर्छु, दोस्रोमा गर्दाखेरि के हुन्छ, bank account DR, bank account DR calls in advance account DR to share first and final call। अब कति हजार सेयर इस्यु गरेको थियो त हामीले कति छ, 10,000 छ, त 10,000 इन्टु 40 कतिको पैसा एडभान्स पे गरेको छौँ, 400, 400 इन्टु 40। अनि त्यसपछि यहाँ के हुन्छ, सेयर फर्स्ट एन्ड फाइनल कलमा 10,000 इन्टु 40। अब कुरा यो के छ, अब जस्तै के हुन्छ, पहिला हामीले यो जुन पहिला पैसा लिएको छौँ त्यो यहाँ के गर्नुपर्छ, माइनस गर्नुपर्छ, 400 इन्टु 40 यो गर्नुहुन्छ, 4 लाखबाट 16,000 गयो भने कति हुन्छ, 4 लाखबाट 16,000 गयो भने 3,84,000 यहाँ भयो, 16,000 यसको भयो अनि 4 लाख यसको भयो। अनि एउटा कुरा के बुझ्नुपर्छ तपाईँलाई, यो कल्स इन एडभान्सको कुरा हुन्छ नि, त कल्स इन एडभान्समा तपाईँले के ध्यान दिनुपर्छ, कल्स इन एडभान्स सुरुमा क्रेडिट हुन्छ, सुरुमा के हुन्छ, क्रेडिट हुन्छ, आ जसको हो त्यसमा गएर डेबिट हुन्छ। सुरुमा कल्स इन एडभान्स के हुन्छ, क्रेडिट हुन्छ, सुरुमा के छ, क्रेडिट छ अनि माइनस हुन्छ। आ जसको आ दोस्रोमा के हुन्छ, सुरुमा के हुन्छ, क्रेडिट हुन्छ र प्लस हुन्छ। आ दोस्रोमा के हुन्छ, जसको हो त्यसमा गएर डेबिट भइहाल्छ र माइनस भइहाल्छ ब्याङ्क एकाउन्टबाट। सुरुमा कल्स इन एडभान्सको कुरा हुन्छ भने सुरुमा के गर्ने, जसकोमा हामीले पैसा पे गरेछौँ त्यसमा क्रेडिटमा गर्ने अनि प्लस गर्ने, अनि जसको हो त्यसमा गएर के गर्नुपर्छ, माइनस। सुरुमा क्रेडिट दोस्रोमा डेबिट, सुरुमा क्रेडिट दोस्रोमा डेबिट। अब कसमा हामीले कल्स इन एडभान्सको पैसा तिरेछौँ त एलटमेन्टमा तिरेछौँ त त्यसमा के गर्ने, क्रेडिटमा गर्ने अनि ब्याङ्क एमाउन्टमा के गर्ने, प्लस गर्ने। अनि अर्को कुरा के बुझ्नुपर्छ, जसको हो त्यसमा गएर के गर्ने, डेबिट गर्ने, ब्याङ्क एमाउन्टबाट के गर्ने, माइनस गर्ने। यस्तै भिडियो हेर्नु होला, अझै कुनै टपिकमा प्रब्लम भएपछि हामीलाई कमेन्ट गर्नु होला। यस्तो भिडियो हेरेर हामीलाई मोटिभेट गर्नुहोस्, भिडियोलाई बढीभन्दा बढी साथीहरूलाई सेयर गरेर च्यानललाई सब्सक्राइब गर्नु। Thank you so much everyone.